नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु म आज त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयमा एकजना अतिथि स्वागतको अवस्थामा बसेको छु। उहाँ को हुनुहुन्छ, के हुनुहुन्छ, कहाँबाट आउनुभयो भन्ने उहाँबाट हामी सुन्दै जानेछौँ। मैले चिन्दै गर्दा उहाँ देवीप्रसाद तिमसिना, उहाँ एउटा झापा जिल्लाको मात्र नभएर मेची अञ्चलकै एउटा दिग्गज व्यक्तित्व हुनुहुन्छ। उहाँले के के गर्नुभएको छ, उहाँ के के अनुभव गर्नुभएको छ, अहिले के गर्दै हुनुहुन्छ, उहाँको बाल्यकाल कसरी बित्यो, उहाँ कसरी कहाँ बसोबासो छ, उहाँको पारिवारिक संरचना के छ भन्ने कुराहरू र अनि उहाँका भावी दीर्घकालीन योजना, अल्पकालीन योजनाहरू के कसो छन्, ती सबै कुरो चिरफार गर्नेछु। छोटो रूपमा एकदम सर्टकटमा बोल्नुहुनेछ। र म त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयले देखाउन चाहन्छु। विश्वमा रहेका हाम्रा लेखक, सर्जकहरू, साहित्यकारहरू, कविहरू सबैका बिचमा यो पुस्तकालयको सङ्ग्रहालयमा आज पहिलो पटक आउनुहुने अतिथिलाई विशेष रूपमा म सम्मानसहित स्वागत गर्न चाहन्छु। र निश्चय नै यस्ता व्यक्तित्वहरू सौभाग्यले मात्र प्राप्त हुन्छ। लेखकलाई हामी भगवान ठान्दछौँ। यस्तो व्यक्तित्व आउनु भएको छ, म उहाँलाई नमस्कार गर्छु। हजुर नमस्कार।
नमस्कार।
हजुरको परिचय पाऊँ।
म देवीप्रसाद तिमसिना, मेरो जन्म पाँचथर जिल्लाको थर्पो मालमासे सिगेवा भन्ने ठाउँमा हो।
हजुर।
मेरा पिताजी श्री भानुभक्त उपाध्याय तिमल्सिना भन्ने गरिएको थियो पहिले, अहिले तिमसिनामा परिणत भएको छ।
हजुर।
शब्द अपभ्रंश भएको हो भन्ने लाग्छ। आमा दधिराम पोखरेलजीको छोरी, माइली छोरी, उहाँको म साइलो छोरो, उहाँहरूको म साइलो छोरो देवीप्रसाद तिमसिना।
हजुर। हजुर।
मेरो परिचय यही नै हो।
हजुर।
अहिलेको बसाइ भनेको मेरो झापा जिल्लामै कन्काई नगरपालिका वार्ड नम्बर 3 नयाँ बस्ती भन्ने ठाउँमा छ।
हजुर।
अब व्यवसाय भनेको अलिकति पहिले सक्ता गरियो पनि अहिले खासै त्यत्रो ठुलो व्यवसाय पनि छैन, सामान्य यसो दैनिकी जीविकोपार्जनको लागि सानो एउटा पसल गर्छु।
हजुर।
आफ्नै घरमा, त्यस्तै छ मेरो परिचय।
त्यस्तै छ। हजुरको जन्म सम्वत भन्नु न त।
म 2016 साल फाल्गुन 16 गतेका दिन बेलुका करिब करिब 8 बजी, बेलुकीको 8 बजीको समयमा जन्मिएको हो भन्ने अन्दाजी अनुभव आमाको थियो, मलाई त्यही भन्नुभएको छ।
कति भाइमध्ये कुन भाइ तपाईँ?
हामी भाइ 4 भाइ हो जम्मा।
सबैको नाम बताउनु।
मेरो जेठाको नाम, दाजु जेठाको नाम भीमप्रसाद, माइलाको नाम तुलसी प्रसाद, म साइलो देवी प्रसाद र कान्छो भाइको नाम अग्नि प्रसाद।
दिदी बहिनी कतिजना?
दिदी बहिनी हाम्रा नजन्मिएका।
नजन्मेका। अच्छा, हजुरका मावलीहरू?
मेरा मावली हामी जहाँ बसेका थियौँ, हाम्रो जन्मभूमि जहाँ हो त्यहीँ नै हुनुहुन्थ्यो। अहिले पनि धेरै ठुलो परिवारमा चाहिँ नि हुनुहुन्छ, पोखरेल परिवार हो।
हजुर हजुर।
यो त्यति राम्ररी माथिदेखि केलाउन त मैले सकेको छैन। र
कति नम्बरमा हुनुहुन्छ पोखरेलको वंशावली हिसाबले थाहा छ?
वंशावली हिसाबले थाहा त हुनुपर्ने हो। मैले अहिले अलिकति म मेरो कुरा गर्नु पर्यो। अहिले यहाँ एउटा मलाई पनि एउटा रहर जागेर आयो। मैले आफ्नो कर्तव्य ठाने, मानिस भएर जन्मिसके पछाडि आफ्ना मातापिताको लागि केही न केही समर्पण गर्न सक्नुपर्छ भन्ने किसिमको यो स्वाध्ययन भने पनि गुरुहरूका वाणीहरूद्वारा उहाँहरूको भनाइअनुसार भए पनि यो गर्नुपर्छ भन्ने लागेर एउटा मातापिताको स्मृतिमा भानुभक्ति स्मृति ग्रन्थ भनेर एउटा पुस्तक प्रकाशन गरेको छ। यो पुस्तक प्रकाशन गर्ने एउटा संस्था छ, त्यो पनि आजभन्दा करिब करिब 10 वर्ष अगाडि भानुभक्ति तिमसिना स्मृति प्रतिष्ठान भनेर एउटा संस्था संस्थापना गरिएको छ। त्यही संस्थाद्वारा चाहिँ यो पुस्तक प्रकाशन भएको हो।
भानुभक्तिमा दुईटा चिज छन् कि क्या हो? भानु एउटा, भक्ति एउटा।
भानुभक्ति भन्नाले पिताजीको नाम भानुभक्त र माताजीको नाम भक्तिप्रिया भएको हुनाले
हो, यसरी समास गरिदिनु पर्यो नि।
हजुर उहाँहरूको दुवैजनाको नाम राख्दाखेरि भानुभक्ति भनेर जुर्यो, हुन गयो, हुन गयो।
भानुभक्ति हुन गयो चुरो। हजुर, त्यो राम्रो कुरा रहेछ। लो, यस्ता लेखकलाई त अरू सम्मान गर्नुपर्नेछ।
हजुर,
हजुरले जुन भानुभक्ति स्मृति ग्रन्थ त्रिफला राष्ट्रिय पुस्तकालयमा 2 कपी प्रदान गर्नुभयो, पाठक प्रयोजनार्थ एवं संरक्षणार्थ भनेर चाहिँ तपाईँले लेखेर प्रदान गर्नुभएको छ। एक त अर्को त मेरो मावली पर्नुभयो, त्यसमा पनि यसो केलाउँदा नातिनी पर्नुहुने रहेछ र म त्यो नातागत हिसाब पनि जोडिहालौँ, किनभने यसरी आफ्नो भित्रको, आफ्नो तर्पणभित्रको, आफ्नो चाहिँ एउटा पारिवारिक संरचनाभित्र जोडिएको, त्यसमा पनि एउटा नाति जस्तो व्यक्तित्व यहाँ आउँदै गर्दा मैले त के भन्नु पर्यो भनेदेखि यो पुस्तकालयको संरक्षक को हो त, कसले चलाउँछ त भन्दा हो यस्तै व्यक्तित्वहरू नै संरक्षक हुनेछन् भनेर, हाम्रा उत्तराधिकारी हुनेछन् भनेर भन्दाखेरि उपयुक्त नहोला, अनुपयुक्त नहोला। के हजुरले यहाँ विधिवत रूपमा विधानत हजुर चाहिँ मेम्बर्स बनेर यसलाई चाहिँ परिचालन गर्नमा फेरि पनि साथ दिनुभयो भने संसारभरिका लेखकहरू हजुरसँग सहकार्यमा आउने हुनेछ, उहाँहरूसँग परिचय हुनेछ। यो एउटा शिक्षाको मन्दिर हो, शिक्षाको भण्डार हो भन्न चाहन्छु। र आज तपाईँलाई यहाँ आउनुभन्दा अगाडिको महसुस र आइसकेपछि अहिलेसम्मको महसुस कस्तो अनुभव भयो लु भन्नुहोस् अब।
यो त मैले त के सोचेको थिएँ भने एउटा सानो सानो 10-15 फुट लम्बाइ चौडाइको कोठामा सामान्यतया पुस्तकहरू केही राखिएका छन्, त्यहाँ केही व्यक्तित्वहरू यसो आएर अध्ययन गर्ने गर्छन् अनि दुःखले चलिराखेको छ। त्यस्तो खालको चाहिँ नि ठुलो यो यति बृहत छ भन्ने मैले चाहिँ सम्झिएको थिइनँ।
हो
मेरो मानसिकतामा भनेको त्यस्तै सोच सानो भएर पनि होला, नआइपुगेर पनि होला, त्यस्तो सोच थियो। यहाँ आएर हेर्दाखेरि अब आजको मेरो कुरा भनौँ, मेरो सेड्युल अलिकति पानी ट्याङ्कीसम्म पुग्ने अनि यतापट्टि चाहिँ नि निकैजना आफन्तहरूसँग भेट गर्ने क्रमले म घरबाट हिँडेको थिएँ। तर यहाँ आइसकेर भित्र पसिसके पछाडि भनेको मलाई यहाँबाट 2 घन्टा जति भयो होला यहाँको अवलोकन गरेको, त निस्किएर जान अझै पनि मन लागेको छैन।
हो,
भनेपछि हामी एउटा कुरा म के चाहिँ भन्न चाहन्छु भने नजिकै भएका चिजहरूको अलिकति हेला हुँदो रहेछ। म झापा बसेको भनेको पनि धेरै वर्ष भयो, 50औँ वर्ष हुन लाग्यो। त यहाँनिर नाम सुनेको पनि मैले 20-25 वर्ष हुन लाग्यो। तर यो राष्ट्रिय
त्रिफला राष्ट्रिय
त्रिफला राष्ट्रिय पुस्तकालयमा आएर यसरी यसो अवलोकन गर्ने चाहिँ नि मेरो इच्छा पनि भएनछ अनि त्यत्रो चाहिँ नि ठुलो आकर्षण छ होला जस्तो पनि लागेनछ। त्यसैले गर्दा म पछि परेछु, मैले अलिक पहिले नै आउनुपर्ने रहेछ।
हो हो
यसै गरिकन यो कुरा मैले चाहिँ नि दर्शक श्रोताज्यूहरू समक्ष म विनम्रतापूर्वक आग्रह गर्दछु। हामी झापाली मात्र होइन, यहाँ त देश विदेश विश्वका चाहिँ नि युरोप कन्ट्रीदेखि चाहिँ नि मानिसहरू आउँदा रहेछन्। अनि यो ठाउँमा आएर पाइला टेक्ने मानिसहरू त कस्ता आउँदा रहेछन् भने अत्यन्त विद्वान लेखक, रचनाकार, स्रष्टाहरू आउनुहुँदो रहेछ। त उहाँहरूको आगमन भएको ठाउँमा हामी यहीँ छिमेकमा बसेर झापा जिल्लाभित्रै बसेर पनि नआउनु भनेको आज गएर मलाई चाहिँ नि खड्कियो।
हो,
नआउनु चाहिँ राम्रो कुरा होइन, आउँदै गर्नुपर्ने रहेछ। यहाँहरू सबैलाई म बिन्ती गर्छु, आग्रह गर्छु, यो पुस्तकालयमा हामीले आउनुपर्ने रहेछ। यहाँ कम्तीमा पनि यसलाई सहयोग गर्ने दाताहरू अनि यसमा आएर आबद्ध हुने, यसमा संरक्षण रहने यस्ता व्यक्तित्वहरूको नाम सबैतिरबाट यहाँ कलेक्सन गर्ने हो भने हजारौँ पुग्नु भएको रहेछ। हामी पछि परेका रहेछौँ भन्ने चाहिँ मैले महसुस गरेँ।
तपाईँले महसुस गर्नुभयो। आउँदै गर्दा 12 बाई 15 को एउटा सानो कोठामा पुस्तकालयहरू राखेका छन्, दुःखले चल्दैछ।
हजुर हजुर
अहिले आएर भन्दाखेरि एउटा चाहिँ संसारमा एउटा ठुलो सङ्ग्रहालय बनिसकेको रहेछ, विश्वका मानिसहरू आउँदा जाँदा रहेछन् भन्ने कुरा तपाईँले बुझ्नुभयो होइन?
हजुर हजुर, म भन्नै पर्दाखेरि
र अब किनभने म झापामा 20औँ वर्षदेखि बसेको मान्छे, आज आइपुग्दा म शर्मिन्दा भएँ।
हो
आफ्नो परिवारभित्र एउटा यत्रो गरिरहँदा पनि मैले यो अवसर पाएको रहेछु भन्नुभयो।
म भन्न यही खोज्दै थिएँ, हजुरले आफै भन्नुभयो।
तपाईँले भनिदिनु भयो। अब रह्यो
म अघिको सोचले म अहिले आफू शर्मिन्दा भएको छु वास्तवमा।
हजुर, अब वास्तवमा यस्तो हुन्छ, अब यो चिज भनेको हेर्नुहोस्, त्यो कस्तुरीले आफूभित्र रहेको त्यसलाई चाहिँ उसलाई चाहिँ जान्दैन अरे, चिन्दैन अरे भन्ने कुरो छ नि। कस्तुरी चाहिँ केमा हुन्छ? मृगमा।
मृगमा।
मृगले आफ्नो कस्तुरी आफूभित्र रहेको चाहिँ सुगन्धलाई चाहिँ थाहा पाउँदैन, बाहिर खोज्दै खोज्दै हिँड्छ भने जस्तै जस्तै कुराहरू चाहिँ आज यहाँ आएर प्रस्तुति भएको छ। र ठिकै छ। अब यो पुस्तकालयमा तपाईँले आज 50,000 पुस्तकको अवलोकन गर्नुभयो, पूर्ण कदको मोतीराम भट्टको शालिगमा फोटो खिच्नुभयो, अनि सरस्वती माताको दर्शन गर्नुभयो, अनि पुस्तकालयको सभाकक्षमा बसेर केही गफास्ट चल्यो, अनि त्यस पछाडि तपाईँको माथि अतिथि आवासका कोठा कोठा सबै अध्ययन गर्नुभयो। काठमाडौँ कक्ष, सिक्किम कक्ष, आसाम कक्ष, चितवन कक्ष, भण्डार कक्ष, भोजन कक्ष, मिटिङ कक्ष, सङ्ग्रहालय कक्ष इत्यादि र 12 कोठाको शौचालय समेत अवलोकन गरेपछि तपाईँलाई यस्तो हुन गयो। तर के छ भने तपाईँले अर्को दिन आउँदाखेरि अरू फरक पाउनुहुन्छ। र यहाँ चाहिँ गणेशबहादुर प्रसाई स्मृति प्रतिष्ठान देख्नुभयो, यहाँ चाहिँ ज्येष्ठ नागरिकको वडा नम्बर 10 को कार्यालय देख्नुभयो। अब यहाँभित्रका चाहिँ वेद वेदान्तहरू, धर्मशास्त्रहरू, हस्तलिखित ऋषि महर्षिहरूले लेखेका ग्रन्थहरू देख्नुभयो र यो देख्दै गर्दा तपाईँलाई त्यस्तो फुर्न गयो होइन त।
हो।
र अब आगामी दिनहरूमा तपाईँले अब के सोच्नुहुन्छ? यसलाई चाहिँ तपाईँले अब अरूलाई यहाँ ल्याउने, देखाउने, सहभागिता बनाउने, आबद्ध गराउने विषयवस्तु पनि तपाईँलाई फुर्छन् कि कसो?
मलाई त के महसुस भइराखेको छ भने मैले यति हेरेर गएर, मैले हेरेँ मात्रै यहाँ आज आँखाले मात्रै हेरेँ, हृदयले अलिअलि देख्यो, आँखाले अलिअलि देख्यो, तर यो चिजलाई मैले यसको महत्त्व बुझ्ने व्यक्तित्वहरूसँग केही चाहिँ नि यसको जानकारी आदान प्रदान गरिनँ भने मलाई पाप लाग्छ।
हजुर हजुर।
मैले यही बुझेको छु।
अच्छा, त्रिफला राष्ट्रिय पुस्तकालयबाट तपाईँले 4वटा कृतिहरू प्राप्त गर्नुभएको छ अथवा यहाँ 3वटा कृति प्राप्त गरेका छन् होइन?
हजुर हजुर हजुर।
ती कृतिहरूलाई यसो देखाउन सक्नुहुन्छ? अहिले देखाइदिनु त, के नाम गरेका कृति हुन्?
म राम्ररी देखाउन सक्छु। एउटा अवलोकन भन्ने छ, ठाकुर प्रसाद पोखरेलज्यूले लेख्नु भएको।
हजुर, अवलोकन त्रिफला राष्ट्रिय पुस्तकालयले प्रकाशन गरेको कृति अ भने अवलोकन।
हजुर हजुर। यो कृति यहाँबाट मलाई प्राप्त हुँदाखेरि म अत्यन्त खुसी भएको छु।
अ वर्गबाट आयो है अवलोकन, होइन त?
अवलोकन अवर्गबाट आयो, पहिलो अक्षर नै अ हो, अ हो, अबाट आयो।
अब अर्को कृति देखाउनु त के रहेछ? अ हो।
अब अर्को आयो एउटा ठुलो पुस्तक।
हजुर।
ठुलो पुस्तक, एकजना विद्वान, एकजना गुरुवर हुनुहुन्छ फोटोमा, मनीषी दर्पण माला भनियो।
मनीषीको ऋषि मनीषी भनिन्थ्यो, ऋषिकै भनौँ न, त्यस्तो चिज संरचना
हजुर हजुर। लेखहरूको सङ्घालो भनियो।
लेखहरूसँग उहाँको बारेमा 112 जनाले लेखिएको रहेछ।
हजुर हजुर हजुर।
यता देखाइदिनुहोस् त त्यो दर्शक।
अब सम्पादक चाहिँ जीवनहरि शर्माज्यू।
शर्मा, विश्व साहित्य अभियन्ता जीवनहरि शर्मा। जीवनहरि शर्मा भनेको को त भन्दाखेरि बहुत मिठो स्वरमा रामायण वाचन गर्ने स्वरू गुरुगाई अमेरिका बसेर गर्नुहुन्छ, उहाँको पिताजी।
अच्छा, हजुर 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 हजुर।
त्यस्ता व्यक्तित्वको परेको छ त्यहाँ।
त्यस्तो व्यक्तित्वको चाहिँ नि यहाँ कृति आयो।
अब यहाँ अर्को कृति चाहिँ कस्तो छ त, के रहेछ त हेरौँ त।
अर्को एउटा कृति आएको छ मेरी उनी।
मेरी उनी
अब यो मेरी उनी भन्ने चाहिँ प्रेम प्रकाश फलाहारीज्यूले चाहिँ नि लेख्नु भएको रहेछ। उनीको चाहिँ नि
सम्बोधन छ है, उनीको संस्मरणमा भनेको
संस्मरणमा, मेरी उनीको संस्मरणमा भनेर उहाँले चाहिँ नि एउटा लेख लेख्नु भएको छ।
यो देखाइदिन्छ, यो फलारीजीको मेरी उनी होइन त।
हजुर, फलाहारीजीको मेरी उनी जो,
फलारीजीको मेरी उनी कस्तो होला भनेर चाहिँ पढेपछि मात्रै थाहा पाइने भयो त।
हजुर, यो पढेपछि थाहा पाइने भयो।
हो,
र एउटा कुरा त यहाँले कस्तो के लेख्नु भएको छ भन्ने कुरा एकदम अहिले कौतूहल भइरहेछ।
कौतूहल, कौतूहल।
सबैभन्दा पहिले चाहिँ यो पुस्तक पढ्नु छ मैले। अब प्रेम प्रकाश फलाहारी भन्ने व्यक्तित्वलाई झापा जिल्लामा लेखन क्षेत्रमा विद्वत वर्गमा नचिन्ने त कमै छौँ होला जस्तो लाग्छ।
हजुर,
उहाँसँग फेस टु फेस प्रत्यक्ष हुने नहुने चाहिँ अब कसले कति भ्याएका छौँ। म पनि आज मात्रै चाहिँ नि उहाँसँग साक्षात्कार गर्दैछु।
साक्षात्कार हुँदैछ होइन। घरभित्रको नाति त आज आउँदैछ भने अरू चाहिँ कहिले आउला? ल,
भनेपछि आज अत्यन्त अपूर्ण समय, अपूर्ण चाहिँ नि हाम्रो मिलन, एउटा संस्मरणीय भनौँ, जीवनको एउटा चाहिँ नि यस्तो राम्रो ठाउँमा आएर आफ्नै व्यक्तित्वले चाहिँ नि सञ्चालन गरिरहेको अनि यति महत्त्वपूर्ण ठाउँ यो बिर्सिने ठाउँ रहेन रहेछ भन्ने कुराको महसुस भयो। भनिन्छ मानिस जति धेरै बाँच्छ त्यति धेरै कुराहरू देख्छ। अब आज मैले जीवनमा साह्रै राम्रो ठाउँमा, सुन्दर ठाउँमा, महत्त्वपूर्ण ठाउँमा आएर महत्त्वपूर्ण व्यक्तित्वसँग भेट गरेर महत्त्वपूर्ण चिजको चाहिँ नि आदान प्रदान पनि भएको छ।
आदान प्रदान।
बहुत खुसी छु, एकदम बहुत खुसी छु।
हजुर, ल
म के भन्न चाहन्छु हजुरलाई, प्रेम प्रकाश फलाहारीज्यूलाई सुस्वास्थ्य र दीर्घायुको कामना चाहिँ म भित्र आफ्नो हृदयदेखि नै गर्न चाहन्छु।
गर्न चाहन्छु होइन।
हजुर,
तपाईँलाई गौरव हुनुपर्छ, किनभने भानुभक्ति स्मृति ग्रन्थ, त्यो भानुभक्ति, भानु भनेको पिता र भक्ति भनेको माताजीको विषयमा लेखिएको स्मृति ग्रन्थ यस्तो सङ्ग्रहालयमा एउटा चाहिँ कोशी प्रदेशको सबैभन्दा ठुलो सङ्ग्रहालय, अहिले चाहिँ अन्तर्राष्ट्रले पनि अन्तर्राष्ट्रिय सङ्ग्रहालय बनाउँदै गरेको ठाउँमा ल्याएर प्रदान गर्नुभएको छ नि। अरू जतिसुकै ठाउँमा पुर्याए पनि तर यहाँ पुर्याए बराबरको गौरव तपाईँलाई हुन सक्दैन भनेर म भन्न चाहन्छु।
म गौरवान्वित छु।
र आगामी दिनहरूमा तपाईँको मात्रै होइन, अरूका पनि तपाईँका किताब विमोचन भएका ठाउँ पुग्नुभयो भने हाम्रो पुस्तकालय छ, त्यसलाई पनि एक दुई कपी तपाईँहरूले दिनुभयो भने म थपक्क पुर्याउन सक्छु। मेरो यस्तो सम्बन्ध व्यक्तित्व हुनुहुन्छ उहाँ भनेर मागेर पनि ल्याएर दिन सक्नुहुन्छ। तपाईँकै नाममा दर्ता हुनेछन् ती पुस्तकहरू। र झापा जिल्लामा तपाईँलाई पुस्तक सङ्कलकको एउटा झापा जिल्ला संयोजकको रूपमा तपाईँलाई मैले आजबाट सम्झनेछु। यति काम गर्दै जानुहुनेछ र आगामी दिनमा फेरि भेट्दै गर्नेछौँ। दर्शकलाई म के भन्न चाहन्छु भने हाम्रो छोटो बसाइ छोटो कुराकानी भइसकेको छ। यो अहिले देखिएको एउटा पहेँलो माला जस्तो चाहिँ गलफन लगाउनु भएको, चस्मा लगाएको, टोपी लगाएको, हँसिलो मुहार भएको देवीप्रसाद तिमल्सिनालाई तपाईँहरूले सम्झनुहोस् र उहाँसँग हामीले गरेका कुराकानीहरू कस्ता भए, उहाँले कसरी बोल्नुभयो, के के भन्नुभयो र मैले किन उहाँसँग कस्ता प्रश्न गरेँ र यो तपाईँहरूले सुन्नुभयो। बोल्दै गर्दा सुन्दै गर्दा कति कुरा त्यहाँ अट कुराहरू पनि आयो होला, अलिकति मिलेन होला बोली भाषा, त्यसलाई तपाईँहरूले सच्याएर बुझिदिनु हुनेछ। र फेरि पनि आगामी दिनमा हामीलाई अझै अगाडि बढ्ने सत्प्रेरणा प्रदान गर्नुहुनेछ। लाइक कमेन्ट सेयर गरेर हामीले अझै माथि त्रिफला युट्युब च्यानललाई माथि बढ्ने अवसर दिनुहुनेछ भन्ने कामनाका साथ हाम्रो बसाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार।